ओम नमः शिवाय।
हेलो सनफ्लावर्स, नमस्ते। Welcome back to my YouTube channel again. New day new vlog को साथ म सुजाता राई हजुरहरूको माझमा फेरि उपस्थित भइसकेको छु। आशा छ हजुरहरू आरामै हुनुहुन्छ अनि हामी पनि यहाँ आरामै छौँ। सो आज चाहिँ हजुरहरूलाई चाहिँ हामी कहाँ लग्दैछौँ भन्दाखेरि अस्तिको भ्लग हेरेर थाहा पाउनु भइसक्यो होला कि हामी चाहिँ सङ्कटा मन्दिर चाहिँ शनि देवकोमा पुगेर चाहिँ अब हामीले चाहिँ सोमबार चाहिँ अब आज शिवजीको मन्दिर हर हर महादेव पशुपतिनाथ जाने भनेर भनेको थियौँ। सो आज चाहिँ फेरि हामी चाहिँ दिदी भेना चाहिँ कहाँ जाँदैछौँ भने पशुपतिनाथ जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ अब भित्र पूजा गर्न नपाए पनि बाहिरैबाट दर्शन गरेको चाहिँ हजुरहरूलाई देखाउनेछौँ। र अहिले चाहिँ अब जानुपर्ने हुन्छ सनफ्लावर्स ढिलो नगरिकन। सो अब उतै गएर भेटौँ है त। यहीँ हो पार्किङ त।
भित्र पनि छ होला नि।
सनफ्लावर्स अब चाहिँ हामी यता पशुपतिनाथ मन्दिर आइसकेको छौँ। सोमबार भएको कारण चाहिँ धेरै क्राउड छ। भेना आउँदैछ, दुःख पाएँ। अघि मैले पार्किङमा पुऱ्याइदिएको, पार्किङ न के अरे यतै छ भनेर।
भित्र
हजुर
के नै
हेलमेट चाहिँ किन नखोल्नु भएको?
त्यो नराखेको, आफै बोकेर हिँड्ने।
अनि यहाँ कहाँ अब बोकेर? सो अब चाहिँ हामीले चाहिँ यहाँ जुत्ता र मोजा खोल्न लागेको। यतिको सुविधा चाहिँ छ है पशुपतिनाथमा। खोल्नु पर्ने हुन्छ जुत्ता अब।
ए मन त 105 होला नि बेलुका।
मिची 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 धुनु पर्ने हुन्छ सनफ्लावर्स मन्दिर आउँदाखेरि।
सबै गन्धिङहरू त्यो ढुङ्गा किन राखेको? सानो सेतो आएको डेड सेलहरू सबै गएको हुन्छ।
मेरो सुरुवाल चाहिँ ल ल आउनु।
फोहोर लायो।
हर हर महादेव।
हर हर महादेव।
आज सोमबार भएको कारण चाहिँ हजुरलाई थाहा छ पशुपतिनाथ चाहिँ धेरै नै भिड हुन्छ, किनभने चाहिँ आज चाहिँ भोलेनाथको दिन हो। जस्तै भोलि मङ्गलबार चाहिँ गणपति बापाको भएको जस्तै गणपति बापा मोरिया, मङ्गल मूर्ति मोरिया भने जस्तै आज सोमबार चाहिँ शिवजीको दर्शन गर्न आउनेको चाहिँ धेरै लाइन छ, धेरै भिड छ। अनि त्यही भएर हामी पनि आज चाहिँ सोमबार नै दर्शन गर्ने भनेर आएको। सनफ्लावर्स कस्तो तिर्खाएको रहेछ त है सबैजना। उना ऊ झन् कति मजाले त्यहाँ पानी खाँदैछ, माथि खान नपाएर। भगवान्को स्थलमा आएपछि चाहिँ एकदमै आनन्द शान्त महसुस हुन्छ, किनभने यही नै सत्य हो रे कि सबै कुरा झुटो हो रे, यो चाहिँ सत्य हो रे। अब चाहिँ ढिलो नगरिकन चाहिँ भित्र पूजा गर्न जानुपर्ने हुन्छ, किनभने चाहिँ अब हामीलाई यहाँपछि चाहिँ न्यु रोड पनि पुग्नु छ। सो अब जाउँ है त सनफ्लावर।
कहाँ सिद्दैन।
ल तपाईँ पनि केही भन्नुहोस् त, हर हर महादेव भन्नुहोस्।
ओम जय जगदीश त्यस्तो होइन, त्यस्तो। ओम नमः शिवाय,
हर हर महादेव।
हर हर महादेव। यहाँ हेर्नु, यतापट्टि फर्क्यो।
ल साँझ आएको भए चाहिँ आरती सुन्न मजा हुन्थ्यो, भजनहरू गाउनलाई ताली पड्काउँदै। सो अब चाहिँ जाउँ है त सनफ्लावर्स। महादेव, हर हर महादेव। यहाँ त फोटो खिच्न मिल्दैन रहेछ। सो अब चाहिँ हामी भित्र जान्छौँ, अनि भित्र चाहिँ अब भिडियो खिच्न मिल्दैन। सो अब चाहिँ अलि निस्केपछि भेटौँ है त सनफ्लावर्स। फ्लावर्स अब चाहिँ हामीले दर्शन पनि गरिसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने, अब चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ सनफ्लावर्स। अनि अब चाहिँ हामी कता जान्छौँ भने अब चाहिँ हामी न्यु रोडतिर जानुपर्ने हुन्छ। सो अब हामीसँगै यता त्यतै जाउँ है त सनफ्लावर। अब चाहिँ हामी न्यु रोड आइसकेको छौँ। सो अब चाहिँ यहाँ हामी सुकुटी कि दौराहरू किनेर लानुपर्ने हुन्छ है त सनफ्लावर।
के तौरा नि किन्ने? 9, 8, 7, 6, 5।
सनफ्लावर्स आजको दिन पनि सकियो भनौँ। अब आज चाहिँ हामी उता पशुपतिनाथ दर्शन गरेर उता न्यु रोड पुगेर आएको थियौँ। अनि यस्तो थाकेको थियो, अनि आएर चाहिँ एकछिन सुत्यो, अनि खानासाना खाएर चाहिँ अब चाहिँ भिडियो एन्ड गर्न गइरहेको छु सनफ्लावर्स। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगको साथ उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ गुड नाइट sunflowers.
곧
त्यतिन्जेलसम्म चाहिँ हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस्।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.